नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 6 विज्ञान तथा प्रविधि विषयमा रहेर एकाइ 8 मा रहेको विद्युत र चुम्बकत्व इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा रहेर अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरू लेख्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। मिल्ने शब्दको रूपमा हामीसँग चुम्बकीय क्षेत्र, विद्युत चुम्बक, चुम्बकीय वस्तु, चुम्बकीय विद्युत, सल्फ्युरिक अम्ल रहेको छ। अब यिनीहरूमध्ये यहाँ रहेको खाली ठाउँमा कुन शब्द मिल्छ त्यो हामीले भर्नुपर्नेछ। प्रश्न नम्बर क, चुम्बकले आकर्षण गर्ने वस्तुलाई डडट भनिन्छ। चुम्बकले आकर्षण गर्ने वस्तुलाई चुम्बकीय वस्तु भनिन्छ। प्रश्न नम्बर ख, साधारण सेलमा डडटको प्रयोग गरिन्छ। साधारण सेलमा सल्फ्युरिक अम्लको प्रयोग गरिन्छ। प्रश्न नम्बर ग, चुम्बकले आकर्षण वा विकर्षण गर्ने वरिपरिको क्षेत्रलाई डडट भनिन्छ। चुम्बकले आकर्षण वा विकर्षण गर्ने वरिपरिको क्षेत्रलाई चुम्बकीय क्षेत्र भनिन्छ। यस प्रकार हामीहरूले खाली ठाउँमा मिल्ने शब्द भरेर सकेका छौँ। तपाईँले यहाँ नै भर्नुहोला, मैले यहाँ ठाउँ नपुगेर यसरी लेखेको हुँ। प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई तल दिएका मध्येबाट सही विकल्प छान्नुहोस्। प्रश्न नम्बर क, यीमध्ये कसलाई चुम्बकले आफूतिर तान्दैन? अब नतान्ने भनेपछि ढुङ्गाको धुलोलाई हो। फलामको किलालाई तान्छ है, अनि फलामको पिनलाई पनि तान्छ, फलामको धुलोलाई पनि तान्छ चुम्बकले, तर ढुङ्गाको धुलोलाई तान्दैन आफूतिर। प्रश्न नम्बर ख, तलका मध्ये विद्युत उत्पादन नगर्ने उपकरण कुन हो? विद्युत उत्पादन नगर्ने उपकरण भनेको विद्युत मोटर हो, अरूले उत्पादन गर्ने हुन् है। र विद्युत मोटर भनेको अब विद्युतबाट चल्छ, यसलाई बुझ्नु पर्यो। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई सेलको साङ्केतिक चिन्ह कुन हो भनेको छ। अब सेलको साङ्केतिक चिन्ह भनेपछि यो यस प्रकारको हो, एउटा पोजिटिभ यसपछि यहाँ नेगेटिभ, यस प्रकारको यो हो। प्रश्न नम्बर घ, सेलको कार्य के हो? अब सेलको काम के हो भनेको छ। सही उत्तर हो रासायनिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने। रासायनिक शक्ति हुन्छ सेलमा, त्यो शक्तिलाई चाहिँ विद्युत शक्तिमा रूपान्तरण गर्ने काम चाहिँ सेलको हो। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई फ्युजको प्रयोग किन गरिन्छ? यहाँ दिएका मध्ये सही उत्तर हो परिपथमा क्षमताभन्दा बढी विद्युत प्रवाह रोक्न। फ्युजको प्रयोग किन गरिन्छ भन्ने कुराको उत्तर चाहिँ परिपथमा क्षमताभन्दा बढी विद्युत प्रवाह रोक्न। बढी विद्युत प्रवाह भयो भने क्षमताभन्दा के हुन्छ त? आगलागी वा दुर्घटना हुन सक्छ। अब त्यसलाई रोक्नमा चाहिँ यो फ्युजले मद्दत गर्छ है। यस प्रकार हामीहरूले सही उत्तरहरू छानेर सकेका छौँ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 3 लाई। यसमा भनेको छ हामीलाई ठिक वा बेठिक छुट्याउनुहोस्। प्रश्न नम्बर क, चुम्बकको वरिपरिको आकर्षण वा विकर्षण गर्ने क्षेत्रलाई चुम्बकीय ध्रुव भनिन्छ। चुम्बकको वरिपरि आकर्षण वा विकर्षण गर्ने क्षेत्रलाई चुम्बकीय क्षेत्र भनिन्छ। यहाँ चुम्बकीय ध्रुव लेखेको कारणले गर्दा यो भनाइ गलत अर्थात् बेठिक। प्रश्न नम्बर ख, साधारण सेल बनाउँदा सल्फ्युरिक अम्लको प्रयोग गरिन्छ। अघि पनि हामीले गरिन्छ भनेर बुझेका छौँ, यो ठिक हो। प्रश्न नम्बर ग, फ्युज तार कम तापक्रममा पग्लिन्छ। फ्युज तार कम तापक्रममा पग्लिन्छ, यो भनाइ पनि ठिक हो। प्रश्न नम्बर घ, एमसीबी फ्युजको विकसित रूप हो, यो भनाइ पनि ठिक हो। यस प्रकार हामीहरूले ठिक वा बेठिक भनाइहरू छुट्याएर सकेका छौँ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 4 लाई। यसमा भनेको छ हामीलाई फरक लेख्नुहोस्। प्रश्न नम्बर क, बन्द परिपथ र खुल्ला परिपथ। यसलाई तपाईँले यस प्रकारले पनि बुझ्न सक्नुहुन्छ, बन्द विद्युत परिपथ र खुल्ला विद्युत परिपथ। यसको बारेमा जान्न निकै जरुरी छ। कन्फ्युज टाइपको छ यो, यसलाई मैले स्पष्ट पार्नेछु। अब उत्तर यस प्रकार रहेको छ, बन्द परिपथ, खुल्ला परिपथ। बन्द परिपथ भनेको चाहिँ यसमा विद्युत प्रवाह हुने बाटो पुरै जोडिएको हुन्छ। एकैचोटि एक्सप्लेन गर्छु मैले। अब खुल्ला परिपथमा चाहिँ विद्युत प्रवाह हुने बाटो काहीँ कतै छुटेको हुन्छ। अब बन्द विद्युत परिपथमा चाहिँ स्विच अन अवस्थामा हुन्छ भने खुल्ला विद्युत परिपथमा स्विच अफ अवस्थामा हुन्छ। अब मैले भन्छु, यहाँ हामीले लेख्यौँ बन्द विद्युत परिपथमा चाहिँ विद्युत प्रवाह हुने बाटो पुरै जोडिएको हुन्छ।
परिपथ तार हो, तार काटेको र तार जोडेको भन्ने कुरा बुझ्दा पनि भयो। अब विद्युत प्रवाह हुने बाटो पुरै जोडिएको हुन्छ। अब जोडिएको भनेको अन भएको अवस्था हो के। जस्तै तपाईले पंखा चलाउनुहुन्छ वा फ्यान चलाउनुहुन्छ भनेपछि बटन अन गर्नुभयो भनेपछि त्यहाँबाट विद्युत प्रवाह हुन्छ अनि त्यसपछि पंखा चल्छ। अब अन गर्नु भनेको के हो त, अर्थात् विद्युत प्रवाह हुनु भनेको के हो त, तारहरू जोडिएको अवस्था हो। तारहरू जोडिनु भनेको बन्द परिपथ हो। परिपथ के हो त, बन्द भएको अवस्था हो। यति भएपछि पुग्यो। अब खुल्ला परिपथमा चाहिँ विद्युत प्रवाह हुने बाटो कतै काहीँ टुटेको हुन्छ भनेर मैले लेखेँ। तपाईँले बुझ्दाखेरि चाहिँ यहाँ विद्युत प्रवाह नहुने अवस्था भनेर बुझ्दा पनि भयो। किनभनेपछि अब यहाँ कतै काहीँ टुटेको भनेको चाहिँ एक ठाउँबाट खोलिदिएको जस्तो हो कि स्विच अफ हुन्छ यो अवस्थामा। स्विच अफ भयो भने पंखा चालु हुने हो त हुँदैन, त्यही कुरा हो। यहीलाई यसरी बुझ्न सक्नुहुन्छ। यसको बारेमा त तपाईँले कक्षा 5 मा पनि पढ्नु भएको छ, मैले अझै एक्सप्लेन त्यहाँ पनि गरेको थिएँ, पक्कै पनि यो कुरालाई बुझ्नुहुन्छ। प्रश्न नम्बर ख, यसमा हामीलाई फ्युज तार र एमसिबी भनेको छ। फ्युज तार र एमसिबी बीच फरक यस प्रकार रहेको छ। यिनीहरू एकाएकै टाइपका देखिए पनि यिनीहरू बीच फरक राम्रो रहेको छ, यसलाई बुझ्न जरुरी छ। फ्युज तार भनेको चाहिँ यो एकपटक मात्र प्रयोग गर्न सकिन्छ, धेरै करेन्ट आएमा पग्लेर काम नलाग्ने हुन्छ यो फ्युज तार। तर एमसिबीलाई भने हामीले पटक पटक प्रयोग गर्न सकिन्छ, धेरै करेन्ट आएमा आफै तल झर्छ र फेरि उठाएर चलाउन सकिन्छ, अर्थात् उठाउन सकिन्छ। तपाईँले बुझ्नुभयो पक्कै पनि फ्युज तार भनेको तार हो एउटा है, यो एक प्रकारको तार हो, यो एकपटक मात्र प्रयोग गर्न सकिन्छ। यसको तार जलिसकेपछि वा पग्लिसकेपछि सकियो, अर्को नयाँ बदल्नुपर्छ। यो एकचोटि मात्र प्रयोग गर्न मिल्छ अनि धेरै करेन्ट आएमा आफै पग्लेर काम नलाग्ने हुन्छ, मैले भनिसकेको छु। अनि एमसिबीलाई चाहिँ पटक पटक फेरि फेरि प्रयोग गर्न सकिन्छ। फेरि फेरि प्रयोग भन्दा पनि एकैचोटि मानौँ कुनै कारणवश ओभरलोड भयो भने आफै तल झर्छ, त्यसको पावर अफ गरिदिन्छ अनि त्यसपछि फेरि तपाईँले चालु गरेर त्यसलाई चलाउन सक्नुहुन्छ है। धेरै करेन्ट आएमा चाहिँ आफै तल झर्छ र फेरि उठाउन चाहिँ सकिन्छ यसलाई मजाले। यो चिजलाई तपाईँले बुझ्नु पर्यो। अनि फ्युज तार चाहिँ तामा, सिसा र टिनको मिश्रणबाट बनेको पातलो तार हो यो भने एमसिबी चाहिँ एक प्रकारको स्विच हो जुन स्वचालित रूपमा सञ्चालन हुन्छ। एउटा स्विच जस्तै हो, पंखा जसरी चालु गर्छन् नि, चालु बन्द गर्छन् नि, त्यस्तै टाइपको हो। यसलाई आफ्नो अवस्थाअनुसार चालु गर्न सकिन्छ, बन्द गर्न सकिन्छ। अहिलेको अवस्थामा चाहिँ एमसिबी चाहिँ उपयुक्त मानिन्छ र एमसिबीको प्रयोग चाहिँ अहिले प्राय तपाईँको घरमा पनि एमसिबी नै प्रयोग गरिएको हुन्छ है। अब तपाईँले अनुभव गर्नुभएको छ कि छैन, मैले चाहिँ एकचोटि गरेको थिएँ यो है, के कारणवश फ्यान चालु गरिरहेको वा केही जोडिरहेको अवस्था थियो, झ्याप्पै आफै त्यो एमसिबीको त्यो स्वचालित त्यो बटन हुन्छ नि त्यो आफै तल झरेको थियो, किनकि ओभरलोड भएर होला। ट्याङ्गै आवाज पनि आएको थियो, किनकि आवाज आउँछ त्यो है, जसै पङ्खाको बटन चालु गरेपछि अन अफ गरे बेला आवाज आउँछ नि, त्यस्तै आवाज आएको थियो। अनि फेरि हामीले चालु गरेर चलाएको, यसरी हुन्छ है। यसलाई बुझ्नुभयो पक्कै पनि। यसरी हामीहरूले यो फरक लेखेर सकेका छौँ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 5लाई। यसमा भनेको छ हामीलाई कारण दिनुहोस्। कारण लेख्न भनेको छ। कारण लेख्नको लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ हामीलाई फ्युजभन्दा एमसिबीको प्रयोग सजिलो हुन्छ। उसरी त हामीले यसको बारेमा अगाडि फरकमा पनि विशेष गरी छलफल गऱ्यौँ। उत्तर यस प्रकार रहेको छ। फ्युज तार धेरै करेन्ट आएर पग्लेपछि त्यसलाई बदल्नुपर्छ, जसले गर्दा समय र खर्च लाग्छ। तर एमसिबी धेरै करेन्ट आएमा आफै तल झर्छ र विद्युत प्रवाह रोक्छ र यसलाई फेरि उठाएर तत्कालै प्रयोग गर्न सकिन्छ। त्यसैले एमसिबीको प्रयोग सजिलो हुन्छ। यसको बारेमा मैले फरकमा पनि मजाले एक्सप्लेन गरिसकेको छु, त्यसैले यहाँ तपाईँले बुझ्नुभयो होला लेखेको कुरालाई, यही भए पुग्छ। प्रश्न नम्बर ख, यसमा चाहिँ हामीलाई फ्युजलाई सुरक्षात्मक तार भनिन्छ भनेको छ, कारण लेख्नुपर्नेछ। उत्तर, फ्युज तार कम तापक्रममै पग्लने गुण भएको हुन्छ। जब परिपथमा क्षमताभन्दा बढी विद्युत प्रवाह, यसलाई हामीले ओभरलोड वा सर्ट सर्किट भन्छौँ, हुन्छ, तब फ्युजको तार पग्लेर विद्युत प्रवाहलाई रोक्छ। यसले गर्दा घरमा महँगा उपकरणहरू र तारहरू बिग्रनबाट जोगिन्छन्, त्यसैले फ्युजलाई सुरक्षात्मक तार भनिन्छ। यहाँ बुझ्नुभयो होला, फ्युज तार कम तापक्रममै पग्लने गुण भएको हुन्छ। जब परिपथमा क्षमताभन्दा बढी विद्युत प्रवाह हुन्छ, जसलाई हामीले ओभरलोड भन्छौँ, यस्तो हुन्छ भनेपछि तब चाहिँ फ्युजको तार पग्लेर विद्युत प्रवाहलाई रोक्छ। यसले गर्दा घरमा महँगा उपकरणहरू, विद्युतीय उपकरणहरू वा तारहरू बिग्रनबाट जोगिन्छ, त्यसैले फ्युजलाई सुरक्षात्मक तार भनिन्छ। यो कुरा हामीले यसरी लेख्न सक्छौँ। उसरी यो फ्युज भन्ने कुरा तपाईँले बुझिसकेपछि पुग्यो है। यसरी हामीहरूले कारण लेखेर सक्यौँ। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, चुम्बकीय क्षेत्र भनेको के हो? उत्तर, चुम्बकले आकर्षण वा विकर्षण गर्ने वरिपरिको क्षेत्रलाई चुम्बकीय क्षेत्र भनिन्छ। यसको बारेमा हामीले अघि पनि जानेका छौँ। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई विद्युत चुम्बकको परिभाषा दिनुहोस्। फलामको किल्लालाई विद्युत चुम्बक कसरी बनाइन्छ चित्रसहित वर्णन गर्नुहोस् भनेको छ। हामीलाई यहाँ दुईवटा प्रश्न सोधेको छ, एउटा हामीलाई परिभाषा सोधेको छ है विद्युत चुम्बकको, अनि अर्को भनेको चाहिँ फलामको किल्लालाई विद्युत चुम्बक कसरी बनाइन्छ भन्ने कुरा हामीलाई चित्रसहित लेख भनेको छ। उत्तर यस प्रकार रहेको छ, विद्युतको प्रयोग गरी बनाएको चुम्बकलाई विद्युत चुम्बक भनिन्छ। बस परिभाषा यति भएपछि पुग्छ। एउटा फलामको किला र लगभग 1 मिटर जति लामो कुचालकले ढाकेको तामाको तार ल्याउने। एउटा फलामको किला तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो भयो, र लगभग 1 मिटर जति लामो कुचालकले ढाकेको तामाको तार ल्याउने भनेको छ, जुन हामीले यो तामाको तार पनि यहाँ ल्याएका छौँ, यो तामाको तार हो है ल्याउने। फलामको किलामा तामाको तारले लगभग 80 देखि 100 फन्कासम्म एउटै दिशाबाट बेर्ने, जुन हामीले यो बेरेका छौँ तपाईँले बुझ्नुभयो नि, एउटै दिशाबाट बेर्ने है। चुम्बकमा दिशा भन्ने बुझ्नुहुन्छ नि, चुम्बक बनाउन लागेका छौँ हामीले है, त्यसैले दिशा भन्ने कुरा बुझ्नुपर्छ चुम्बकमा है, डाइरेक्सन इम्पोर्टेन्ट हुन्छ चुम्बकमा, एनएस भन्ने बुझ्नुभएको छ। अब त्यो एउटै दिशातिर मजाले बेर्ने है, 100 वा 80 फन्कासम्म बेर्ने भनेको छ। अनि यसरी एउटै दिशाबाट बेरिसकेपछि उक्त तारका दुवै छेउलाई सेलका दुईवटा ध्रुवसँग जोड्ने, जुन हामीले यहाँ जोडेका छौँ, एउटा ध्रुव यहाँ जोडेका छौँ, एउटा ध्रुव यहाँ जोडेका छौँ, बुझ्नुभयो नि। एउटा यहाँ यो बेरिसकेपछि एउटा यहाँ, एउटा यहाँ यसरी जोडेका छौँ है। र यहाँ डाइरेक्सन पनि देखाएको छ, यसलाई बुझ्नुहोला, जोडेका छौँ। त्यसपछि उक्त फलामको किलालाई चुम्बकीय वस्तु जस्तै फलामको धुलो, पिन, किला, ब्लेड आदिको नजिक लगेर हेर्ने, जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ किला भयो अनि यो पिन भयो है, अनि यिनीहरूको नजिक लगेर हेर्ने अनि आकर्षण गर्छ, जहाँ यहाँ आकर्षण गरेको देख्नु भएको छ। यसरी विद्युत चुम्बक बनाउन सकिन्छ। यसरी बुझ्नुभयो पक्कै पनि। यहाँ सजिलो तरिकाले मैले लेखेको छु, बुझ्ने तरिकाले, यति भएपछि पुग्छ। केही डाउट छ भने कमेन्ट गर्न सक्नुहुन्छ ठुलो कक्षाको भिडियोमा आएर। उसरी यहाँ कुनै डाउट छैन जस्तो लाग्यो, मैले पुरै एक्सप्लेन गरेको छु। पहिला यहाँ यो किला लिने अनि यो सेल पनि चाहियो, अरू यो तामाको तार चाहियो, अनि त्यसपछि यसलाई एउटै दिशामा लगाएर बेड्ने अनि एउटा ध्रुव यहाँ जोड्ने, एउटा ध्रुव यहाँ जोड्ने, अनि त्यसपछि यो चेक गर्ने बन्यो कि बनेन भनेर। अनि सही तरिकाले गर्नुभयो भने बन्छ, एउटै दिशामा गर्नु पर्यो र ध्रुवहरू सही तरिकाले जोड्नु पर्यो है। यति गरेपछि पुग्छ, भयो पक्कै पनि। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई विद्युत परिपथ भनेको के हो, विद्युत परिपथ बनाउनका लागि न्यूनतम उपकरणहरू के के चाहिन्छन्? उत्तर यस प्रकार रहेको छ, विद्युत प्रवाह हुने गरी विद्युतको स्रोत, सुचालक तार र लोड जोडेर बनाएको विद्युत प्रवाह हुने नियमित बाटोलाई विद्युत परिपथ भनिन्छ। अब हामीले यो परिभाषा लेखिसकेपछि विद्युत परिपथ बनाउनका लागि न्यूनतम उपकरण के के चाहिन्छ भनेको छ। चाहिने उपकरणहरूमा पहिलो विद्युत स्रोत जस्तै सेल भयो वा ब्याट्री भयो, अर्को भनेको चाहिँ लोड जस्तै हामीले यसको ठाउँमा बल्ब वा सानो मोटर लिन सक्छौँ, अनि अर्को भनेको चाहिँ चालक तार भनेको छ, यसको लागि चाहिँ हामीले विद्युत प्रवाह गर्नका लागि यो चालक तार चाहिन्छ, यो थाहा छ तपाईँलाई। अनि अर्को स्विच चाहिन्छ, बन्द वा खुल्ला गर्नका लागि स्विच चाहिन्छ। यी भए, यो तपाईँले बुझ्नुभयो होला। लोड भनेको बल्ब वा सानो मोटर भइहाल्यो, बुझ्नुहुन्छ। अनि स्रोत भनेको सेल वा ब्याट्री के हो, त्यो विद्युतको स्रोत त्यो हामीले लिन जरुरी छ। यति भएपछि पुग्छ। अरू यहाँ कन्फ्युज छ त? पक्कै पनि छैन। प्रश्न नम्बर घ, यसमा भनेको छ हामीलाई हिटिङ एलिमेन्ट भनेको के हो, यसका कुनै दुईवटा उदाहरण दिनुहोस्। उत्तर, विद्युत प्रवाह गर्दा अत्याधिक तातेर विद्युत शक्तिलाई ताप शक्तिमा परिवर्तन गर्ने धातुको कोइललाई हिटिङ एलिमेन्ट भनिन्छ। यसका कुनै दुईवटा उदाहरण भनेको छ जुन यस प्रकार रहेका छन्। Number 1 electric heater, number 2 electric iron. यी दुईटा लेखेका छौँ, यति भएपछि पुग्छ। यी हिटर के हो, आइरन के हो बुझ्नु भएको छ पक्कै पनि। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई साधारण सेल भनेको के हो, आलुबाट साधारण सेल बनाउने विधिको चित्रसहित वर्णन गर्नुहोस्। यो पनि सजिलो छ, हामीले मजाले लेख्छौँ है। उत्तर यस प्रकार रहेको छ, साधारणतया तरल अम्ल जस्तै सल्फ्युरिक अम्लमा तामा धातु र जस्ता जस्ता भनेको जिङ्क धातुका पातालाई डुबाएर तयार पारिएको एक प्रकारको सेललाई साधारण सेल भनिन्छ। परिभाषा हामीले लेख्यौँ, यति लेखेपछि पुग्छ है। साधारणतया तरल अम्ल जस्तै सल्फ्युरिक अम्लमा तामा धातु है, तामा धातु र जस्ता जिङ्क धातुका पातालाई डुबाएर तयार पारिएको एक प्रकारको सेललाई चाहिँ साधारण सेल भनिन्छ। अब यो हामीले यो पहिलो प्रश्नको उत्तर लेखेर सकेका छौँ। त्यसपछि हामीलाई आलुबाट साधारण सेल बनाउने विधि लेख भनेको चित्र चाहिँ जुन हामीले यहाँ लेखेका छौँ। अब हामीले यो कुरा पढौँ। एउटा आलुमा तामा र जस्ताको पाता केही दूरीमा गाड्ने। मैले यो सर्टकट बनाएर लेखेको हुँ, तपाईँले तार चाहियो, त्यसपछि आलु चाहियो, ग्याल्भानोमिटर चाहियो, यो सबै लेख्न सक्नुहुन्छ है। विधि यसरी पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ यो यति सर्टकट बनाएँ किनकि परीक्षामा यो प्रायः 2 मार्क्समा सोध्न सक्छ, नभएपछि तपाईँले यसलाई बुझ्ने गरी मैले बुझाउने नै छु। एउटा आलुमा चाहिँ तामा र जस्ताको पाता केही दूरीमा गाड्ने, जुन हामीले यहाँ केही दूरीमा गाडेका छौँ। एउटामा चाहिँ तामाको होइन, यो तामाको यो पुरै गाडेका छौँ, अर्कोमा चाहिँ जस्ताको है, यति भयो गाड्ने। अब तामाको तार र ग्याल्भानोमिटरलाई चित्रमा देखाए जस्तै गरी पातामा जोडेर अवलोकन गर्ने। अब यी पातामा जोडेका छौँ एउटा ग्याल्भानोमिटरको तार है, ग्याल्भानोमिटरको तारहरू यसरी यहाँ जोडेका छौँ, तामाको तार र ग्याल्भानोमिटरलाई यसरी यो तारहरू यसरी यहाँ जोडेका छौँ। अब यो जोडिसकेपछि चित्रमा देखाए जस्तै जोडेर अवलोकन गर्ने भनेको छ। हामीले जुन अवलोकन गऱ्यौँ यसरी बनेको संरचनाबाट बल्ब बल्छ, यही नै हो है आलुबाट साधारण सेल बनाउने तरिका। यसरी हामीले यो कुरालाई लेख्न सक्छौँ। पक्कै पनि तपाईँले यो कुरा बुझ्नुभयो होला। अब यहाँ ग्याल्भानोमिटरको ठाउँमा कुनै बल्ब जोड्नुभयो वा केही जोड्नुभयो भने चल्छ। यसको बारेमा हामीले अगाडि अझै छलफल गर्न सक्नेछौँ। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई तल दिएका साङ्केतिक चिन्ह प्रयोग गरी विद्युत परिपथ बनाउनुहोस्। हामीलाई यहाँ यस प्रकारका यी चिन्हहरू दिएको छ। अब यिनीहरूबाट हामीले के बनाउनु पर्यो? गुड, एउटा विद्युत परिपथ बनाउनु पर्यो। अब विद्युत परिपथ बनाउनका लागि साङ्केतिक चिन्ह मात्र दिएको हो क्या हामीलाई, यिनीहरूको नाम त हामीलाई थाहा हुनु पर्यो नि त। थाहा हुन जरुरी छ कि छैन? पक्कै पनि छ। यता प्लस छ, यता माइनस छ भने चाहिँ यो के हो? गुड, यो ब्याट्री वा सेल भनेर बुझ्न सक्यो। यो सेल साङ्केतिक चिन्ह पो हुन् त है, सङ्केत हुन् यिनीहरू, यिनीहरूको अर्कै हुन्छ, हामीले यसलाई बुझ्नु पर्यो। यिनीहरूका नाम हुन्छन्। यो जस्ट यस प्रकारको यो सङ्केत देखियो भने यो बल्बको सङ्केत हो भन्ने कुरा बुझ्नु पर्यो। यो बल्ब भयो, यो के हो त? सेल वा ब्याट्री भयो। यो के हो? तार भयो हैन, तामाको तार भनेर बुझ्दा भयो झन् राम्रो, तार भयो। यो के हो त? स्विच भयो, अन अफ गर्नका लागि राखिएको स्विच हो यो है। यसरी यो तल जोडियो भनेपछि के भयो? अन भयो, खुल्ला गरिदियो भने अफ भयो है। यसलाई बुझ्नु पर्यो। ए यो अब यसै अनुसार मैले बनाएको छु। यस प्रकारले तामाको तार भनेपछि यो पुरै भयो तामाको तार, यो तामाको तार हामीले यो लियौँ, यो पुरै भयो यसरी जोडेको। अनि त्यसपछि ब्याट्री छ, ब्याट्री भनेपछि यो ब्याट्री हामीले यहाँ उठायौँ, यहाँ बुझ्नुभयो पक्कै पनि यसरी यहाँ लगायौँ। अनि यहाँ स्विच भनेपछि यो स्विच यहाँबाट यहाँ लियौँ र यो बल्ब थियो यहाँ लियौँ। अब हामीले तामाको तार यो उठायौँ अनि ब्याट्री यहाँ लियौँ अनि स्विच हामीले यो लिएका छौँ, बल्ब पनि हामीले लिएका छौँ। यति भएपछि पुग्छ, यही नै हो एन्सर है। यति बनाउने भइहाल्यो। बुझ्नुभयो नि मैले के भन्न खोजेको छु? पक्कै पनि बुझ्नुभयो। अब यसलाई रियलमा गर्ने हो भनेपछि चाहिँ यो तामाका तारहरू भए यसरी भयो जोड्ने, अनि यहाँ बल्बका दुईवटा हुन्छ नि त्यहाँमा, एउटा नेगेटिभ पोजिटिभ त्यसरी जोड्ने, दुईवटा त्यहाँ जोड्ने है। यहाँ पोजिटिभबाट आएको यो, नेगेटिभबाट आएको यो, किनकि ब्याट्रीबाट यहाँ नेगेटिभबाट आएको छ, यो पोजिटिभबाट यो भयो। र यहाँनिर स्विच जोड्ने, जस्तै बटन राख्ने, चालु अफ अन अफ गर्नका लागि, यही चिज हो। बुझ्नुहुन्छ यसलाई पक्कै पनि। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 6 लाई। यसमा भनेको छ हामीलाई तपाईँ एक्लै भएको बेला घरको विद्युतको फ्युज गयो भने के गर्नुहुन्छ, आफ्नो विचार लेख्नुहोस् भनेको छ। उत्तर, यदि म एक्लै भएको बेला घरको फ्युज गयो भने म सर्वप्रथम मुख्य स्विच अफ गर्छु ताकि कुनै दुर्घटना नहोस्। त्यसपछि फ्युज किन गएको हो भनेर हेर्छु, तर नछोइकन है, यो चिज मैले लेखेको छु, नछोइकन। यदि नयाँ फ्युज तार बदल्नुपर्छ भने म आफै नगरी ठुलोलाई वा इलेक्ट्रिसियनलाई बोलाएर निर्णय गर्छु। यसरी म सुरक्षा कायम राखेर समस्या समाधान गर्छु। यो मैले स्पष्ट तरिकाले लेखेको छु, तपाईँको विचार लेख्ने हो। जब यस्तो विद्युतका च्याप्टरहरू पढिसकेपछि हैन, फ्युज के हो, एमसिबी के हो, यी चिज बुझिसकेपछि आफ्नो विचार लेख्ने हो। यो मैले यहाँ यस प्रकारले लेखेँ र यसलाई ध्यान दिएर बुझ्नुहोला। यो त्यस्तो एक्सप्लेन गर्नुपर्ने कुनै जरुरी छ जस्तो लागेन मलाई। प्रश्न नम्बर ज, यसमा भनेको छ हामीलाई रोनिसको घरको विद्युत परिपथमा भएको फ्युज बेला बेला जलेर फेर्नुपर्ने भयो। उनका छिमेकीले रोनिसका बुवालाई फ्युजका रूपमा एउटा अलि मोटो तामाको तार राख्दा बेला बेलामा फेर्न नपर्ने र ढुक्क भएर बिजुली प्रयोग गर्न पाइने कुरा राख्छन्।
उक्त विचारप्रति तपाईको प्रतिक्रिया कारणसहित उल्लेख गर्नुहोस् भनेको छ। बस यहाँ क्वेसन बुझ्नु पर्यो तपाईले। रोनिसको घरको विद्युत परिपथमा भएको फ्युज बेला बेलामा जलेर फेर्नुपर्ने भएको छ। अब एउटा व्यक्तिको घरमा चाहिँ विद्युत परिपथमा भएको फ्युज चाहिँ बेला बेला जलेर फेर्नुपर्ने भइरहेको छ, यो एउटा समस्या हो। अब उनको छिमेकीले चाहिँ के भन्छन् भनेपछि उनको रोनिसको बुवालाई फ्युजको रूपमा चाहिँ एउटा अलि मोटो तामाको तार राख्नु हैन, यो राखेपछि चाहिँ बेला बेला फेर्नु पर्दैन, ढुक्क भएर बिजुली चाहिँ प्रयोग गर्नुपर्छ, प्रयोग गर्न सकिन्छ वा प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ उनले भने। भनेपछि यसमा उक्त विचारप्रति तपाईको प्रतिक्रिया के छ, कारणसहित उल्लेख गर्नुहोस् भनेको छ। यो उहाँले दिनुभएको प्रतिक्रिया सही हो र छिमेकीले दिनुभएको प्रतिक्रिया सही हो? होइन नि, सही होइन है। किन होइन? कारण चाहिँ त्यहाँ यस प्रकार छ। फ्युजको ठाउँमा मोटो तामाको तार राख्नु अत्यन्तै खतरनाक हुन्छ, किनकि फ्युजले ओभरलोड वा सर्ट सर्किट हुँदा पग्लेर घरलाई दुर्घटनाबाट बचाउँछ। मोटो तार पग्लदैन, जसले तार तातेर आग लागि उपकरण बिग्रिनु तथा ठुलो क्षति हुन सक्छ। त्यसैले छिमेकीको सुझाव गलत हो। फ्युज बारम्बार जल्नुको कारण प्राविधिकले जाँच गर्नुपर्छ है। यो चिज हामीले लेखेका छौँ। अब हामीले यहाँ ओभरलोड र सर्ट सर्किट भन्ने कुरा युज गरेका छौँ। यसको बारेमा मैले अगाडि पनि तपाईँलाई भनेको हुँ र यो खतरनाक हुन्छ भन्ने कुरा हामीले यहाँ कारणसहित स्पष्ट पारेका छौँ। विभिन्न समस्या आउन सक्छ। अब यसको लागि के गर्ने त, इलेक्ट्रिसियनलाई बोलाएर जाँच गर्न लगाउने है, प्राविधिकलाई बोलाएर जाँच गर्न लगाउने, यो चिज गर्नुपर्छ। त्यही भएर यो चिज हामीले यसरी लेखेका छौँ। अब तपाईँको प्रतिक्रिया कारण चाहिँ लेखा भनेको हो के है। अब तपाईँले विद्युत परिपथको बारेमा अनि फ्युजको बारेमा पढिसक्नु भएको छ। पढिसकेपछि यस्ता चिजहरूमा कसरी केयरफुल हुने भन्ने कुरा तपाईँलाई सोधेको क्वेसन हो। मैले यहाँ यस प्रकारले उत्तर बनाए पनि तपाईँले आफ्नो नलेजका लागि यी चिजहरू चाहिँ पढ्न निकै जरुरी छ भन्न चाहन्छु। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर झलाई। यसमा भनेको छ हामीलाई कुनै घरमा भएको एमसिबी बेला बेलामा तल झर्ने र विद्युत प्रवाह बन्द हुने समस्या छ। यसका लागि घरधनीले काठको छेस्कोले अड्याएर एमसिबी तल नझर्ने बनाई विद्युत प्रयोग गर्दा के हुन्छ, तपाईले दिने सुझाव पनि लेख्नुहोस् भनेको छ। बुझ्नुपर्ने कुरा भनेको कुनै घरमा भएको एमसिबी चाहिँ बेला बेलामा तल झर्ने र विद्युत प्रवाह बन्द हुने समस्या छ, विद्युत चाहिँ नचल्ने समस्या छ यहाँ। यसका लागि चाहिँ घरधनीले काठको छेस्कोले चाहिँ अड्याएर एमसिबीलाई तल नझर्ने बनाई विद्युत प्रयोग गर्दा के हुन्छ, तपाईले दिने सुझाव पनि लेख्नुहोस् भनेको छ। यसरी प्रयोग गर्नु हुँदैन है। यो भनेको चाहिँ जबरजस्ती रोक्न खोजेको जस्तो हो। एमसिबी चाहिँ तल आउनुको कारण भनेको चाहिँ अब ओभरलोड भएर होला, अरू केही समस्याले गर्दा होला है। त्यो भनेको हामीले जबरजस्ती त्यसलाई रोकिरहेका छौँ, त्यसको मतलब धेरै आगो लागि टाइपको अनि त्यसपछि दुर्घटना हुनसक्छ, त्यसैले यो गर्नु गलत हो। अब सुझावसहित उत्तर यस प्रकार रहेको छ। एमसिबी बारम्बार झर्नु भनेको सर्ट सर्किट वा ओभरलोड भएको सङ्केत हो। यसलाई काठको छेस्कोले अड्याएर झर्न नदिनु अत्यन्तै खतरनाक हुन्छ, किनकि आगलागी र करेन्ट लाग्ने दुर्घटना हुन सक्छ। यसरी हामीहरूले उत्तरलाई लेखेका छौँ। पक्कै पनि तपाईँले यो कुरालाई यहाँ बुझ्नुहुन्छ होला, मैले के भन्न खोजेको हुँ भन्ने कुरा हामीले अघिदेखि छलफल गरिसकेका छौँ यस्ता खालका विषयमा। र अब हामीले सुझाव पनि लेखिदिउँ, कुशल इलेक्ट्रिसियनलाई बोलाएर सर्किट जाँच गर्न लगाउने, यति लेखेपछि पुग्छ। अब हेर्दैछौँ हामीहरूले आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर यहाँलाई। यसमा भनेको छ हामीलाई वर्तमान समयमा विद्युत मानिसका लागि एक अत्यावश्यक वस्तु भइसकेको छ। यस भनाइलाई आफ्नो तर्कसहित पुष्टि गर्नुहोस्। उत्तर, वर्तमान समयमा विद्युत बिना मानिसको दैनिक जीवन सुचारू रूपमा चल्न सक्दैन। विद्युतले घर, विद्यालय, अस्पताल, उद्योग, सञ्चार, यातायात र वैज्ञानिक उपकरण सञ्चालन गर्न सहयोग गर्छ। घरमा प्रकाश, खाना पकाउने उपकरण, मोबाइल चार्ज गर्न, इन्टरनेट चलाउन, तातो चिसो नियन्त्रण गर्ने जस्ता काम सबै विद्युतमा निर्भर छन्। अस्पतालमा एक्सरे, भेन्टिलेटर, अपरेसनका उपकरण जस्ता जीवन रक्षक साधन चलाउन विद्युत अनिवार्य छ। सञ्चार प्रणाली, बैंकिङ, कम्प्युटर तथा अनलाइन सेवाहरू सबै विद्युतमा आधारित छन्। यसरी आधुनिक जीवनका लगभग सबै गतिविधिहरू विद्युतमा निर्भर भएकाले विद्युत मानिसका लागि अत्यावश्यक वस्तु भइसकेको छ। यहाँ मैले स्पष्ट तरिकाले सबै चिजहरूलाई पुष्टि गरेर लेखेको छु। पक्कै पनि तपाईँले यो कुरालाई बुझ्नु नै हुन्छ, विद्युत किन जरुरी छ भन्ने कुरा हैन। पढ्न बस्नुभयो, यदि लाइन गयो भने अब उज्यालो बिना कसरी पढ्ने, धेरै समस्याहरू छन् हैन। अस्पतालका चिजहरूमा भए अनि बैंकिङ क्षेत्रमा, विद्यालयमा पनि प्रोजेक्टरहरू चालु गर्नका लागि, कम्प्युटर चलाउनका लागि, घरमा भइहाल्यो, अनि सञ्चारका लागि यातायातका साधनहरूमा पनि अहिले त विद्युत चाहिने अवस्था निस्केको छ। अनि वैज्ञानिक उपकरणहरू चलाउनका लागि सबै चिजमा अहिले चाहिँ विद्युतको प्रयोग भइरहेको कारणले गर्दा यो एक अत्यावश्यक वस्तु भएको छ भन्ने कुरा हामीले लेखेका छौँ। यसरी यो उत्तरलाई लेखेर हामीले सक्यौँ। यस प्रकार आज हामीहरूले एकाइ 8 विद्युत र चुम्बकत्व इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा रहेर अभ्यासमा राखिएका सम्पूर्ण प्रश्नहरूका उत्तरहरू लेखेर सकेका छौँ। हामीले स्पष्ट तरिकाले छलफलसहित सबै चिज सकेको कारणले गर्दा तपाईँले पक्कै पनि सबै चिज बुझ्नुभयो भन्ने विश्वास लिएको छु। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।